म जता जता जान्छु। के हो दुई बजेको हो। भरे यसले चाहिँ अन्डा घिउ लायो भने सुपसँग चाहिँ घिउ नत्र। यहाँभित्र पस्यो। आम्मामा। अन्डा चाहिँ यत्रो छ। निस्कि। यो भालेलाई त मरिस त मरिस। उता जान है त कहाँ हो? ढोक्कै मारेर बस्छ। म जता जता जान्छु त्यतै त्यता नजाने नपर्ने। मर्छस् है। तेरो बुद्धि छैन? बुद्धि भएको भए त कहाँ कुखुरा हुन्छ। हेलो सुँगुरे, के हो दुईजना चारो खाने पाखुङ चाहिँ कहिले कहाँ कहिले कहाँ त्यहाँ एउटा पुऱ्याइरहेछ। के गरेको तेरो फन्चुवाहरू? सुँगुरे, ओइ सुँगुरे, कति छिटो चारो पनि सकिन्छ यार तिमीहरू। कति खान्छ? पनि कराछ कराछ। कहीँ खाइदिएछ। बजूको भैँसी पनि थाक्नु लाग्यो अब त है बजू?
लाग्यो बाबा, एक वर्ष भयो नि त अस्ति मङ्सिरमा बियाएको।
हजुर।
दियो त नि एक वर्ष नै त मङ्सिर पुसमा फागुन लाग्नु आँट्यो। त्यत्रो माङ।
त्यही त नि, यत्रो माउ जत्रै हुनु आँटिसक्यो, आमा जत्रै हुनु आँटिसक्यो, दुध खान्छ अझै।
ल है।
हस् हजुर। म चाहिँ बजूकोमा दुध किन्नु आएको थिएँ क्या, अनि भर्खरै दुहेर हिँडेको पनि अब लिएर।
चिल चिल।
भरे यसले चाहिँ अन्डा पार्दै गरेको रहेछ।
अन्डा पारेको चाहिँ कुन चाहिँले पारेको छ?
अर्को होला ठुलो, अर्को कालेको। हिजोदेखि पार्नु थालिरहेछ।
भनेपछि अर्को होला, भालेसँग हिँड्ने होला नि। फर्स्ट टाइम पालेको होला नि।
आज चाहिँ कुखुराको मासु र ढिँडो बनाऊँ भनेको, त्यही भएर त्यो हुन्छ पाक्दैछ। अब अनि यो के अरे सुप लगाइसक्छु, अनि सुप लगाइसकेपछि चाहिँ ढिँडो बसाउँछु भनेको। ओके, यो घिउ घाममा राख्दै त मजाले पग्लेछ, चम्चीले त निस्किँदै निस्किएन। एनिवे यो कुखुराको मासुमा यसरी घिउ लायो भने यस्तो मिठो बास्ना आउँछ अनि यस्तो मिठो हुँदैन खा, त्यही भएर घिउ पनि लाउनु ल छ भने चाहिँ। अब चाहिँ म ढिँडो पसाउँदैछु। खरै के थाहा भएको थाहा छ, यो नि कोदोको पिठो मात्रै लाउनुभन्दा यो आँटा लायो भने नि ढिँडो झन् मिठो हुँदो रहेछ। कोदोको पिठो मात्रै चाहिँ कस्तो खस्रो खस्रो हुँदो रहेछ क्या। एनिवे ओके, ढिँडो रेडी। ढिँडो चाहिँ त्यस्तो मजाले मस्काउनु आउँदैन, त्यही भएर अलिअलि सेतै छ अरे। अनि त्यहाँदेखि कुखुराको मासु फर्स्ट टाइम मैले खाँदैछु यसरी लोकल कुखुराको मासु अनि सुपसँग चाहिँ ढिँडो, नत्र हामी चाहिँ प्रायः सुँगुरको मासुसँगै खान्छौँ क्या यसो। ओके, खाइदिएको ल। यो खुट्टा खानु चाहिँ मलाई झ्याउ छ, जे पनि हड्डी भएको उहरू हुन्छ नि मासु मनै पर्दैन मलाई चाहिँ, हड्डी खानु आउँदैन भन्नु कि अल्छी लागेको हो कि। अलिकति थपेर आउँछु ल। सायद तपाईँहरू कतिजनाले चाहिँ ढिँडोहरू खाएपछि ढकनी लाउने चलन छ, भातको ढकनी लाउँछ नि कतिजनाले। तर यो थाहा छ, ढिँडो सुरुमा खायो अनि त्यसपछि भात खाँदा कस्तो अलिक खल्लो खल्लो हुन्छ नि। म अलिकति थपेर आउँछु। अनि आजलाई खाएको भिडियो चाहिँ यति नै। Bye, see you.
चलाउनु चाहिन्छ त लगाउँदा हुन्छ त।
सुँगुरलाई पनि दिउँ न, कति हामी नै खानु बिचराहरू। हरियो टोक्नु नपाएको कति भयो। बिचरा मेरा सुँगुर।
मासु खाँदा चाहिँ अलिअलि सुँगुरलाई दियो न।
अनि यो साथी पहिलो भएको पनि हामी नमुला हुँदैछ। हिजो कमिलो चिप्पाले होइन ठुम्मी साग ल्याइजाए भन्नुभएको चिप्पालाई
आएन नि बेलुका होइन?
आउनु भएन, यतैबाट आउँछु भन्नुहुँदैछ होइन। ठ्याक्क आइपुग्नु भयो कि।
पिप्पाको आयु लामो रहेछ।
छान्नु लागेको तिप्पालाई।
उयो आयो भने मार्दै हालेको छ हेर्नु, मार्दै त्यसलाई नै अर्को नि आयो।
बाहिर ल्याइदिए तिप्पा।
त्यो फुलेको सक्छस् भने उखेल त।
त्यहाँ सुतिरहेको रहेछ, हिलोमा गयो अरे। मामा खनेर हेरेर के गरेको यो? खनेर खनेर छ्या काटेर खाइदिनु नपरेको। अहिले चाहिँ परको लसुनबारीको के अरे सब्जीहरू टिपेर सुकाएँ। अहिले चाहिँ योपट्टिको लसुनबारीको सब्जीहरू टिप्दैछु। अनि सब्जी टिप्दाखेरि पनि फेरि माथिबाट टिप्दै जाने होइन, पछि मुनिबाट यसरी जाने, मुनिबाट फट्याक फट्याक यसरी यसरी टिप्ने हो क्या। यसलाई चाहिँ भोलि 2 दिन सुकाएर चाहिँ गुन्द्रुक लाउने भन्ने प्लान छ क्या, त्यही भएर आज सबै टिप्दैछु। यो बोट छ नि, यो बोट चाहिँ बिउ राखेको क्या। अनि पल्लो साइडको त लसुनबारीमा नि एउटा बिउको लागि चाहिँ राखेको छ, झन् त कत्रो ठुलो बोट छ होइन, 2 बोट छ राखेको। अनि यहाँ पनि यो एउटा राखिदिइराखेको, तर एकै बोटले टन्नै हुन्छ बिरुवा के अरे बिउको लागि त भन्नुहुन्छ, त्यही पनि राख्दैन क्या। त्यो चाहिँ अर्कै खाले अलिक फ्ल्याट, यस्तोहरू चाहिँ अलिक फ्ल्याट भएको वाला छ क्या। यो चाहिँ पुरानो हाम्रो घरमा भएको बिउ अरे, ठुलो मम्मी उता युके गएपछि त बिउहरू पनि कहाँ कहाँ पुग्यो, त्यही भएर क्या त्यहाँ एउटा चाहिँ रहेछ, एउटा भन्दा एक दुईवटा बोट रहेछ क्या त। अब यतातिर चाहिँ एक घरमा राम्रो बिउ भयो भने अर्को सबैजनाले माग्ने चलन हुन्छ, अनि त्यता रोपिन्छ। अनि त्यही भएर बिउ चाहिँ मासिनु चाहिँ मासिँदैन क्या, त्यसो गरेर। त्यही भएर खोइ कतादेखि पो मागेर लिएर यता छरिरहनु भएको छ नि, त्यही भएर यो एक बोट राखेको छ, अनि अर्को खाले चाहिँ पर राखेको छ क्या। अनि फेरि बिउ राखेको बोटहरूलाई चाहिँ पातहरू टिप्नु हुँदैन फेरि। अनि यस्तो यो डुकु छ नि फुल्नु लागेको, अब यो डुकुलाई चाहिँ भाँचेर क्या, यसरी भाँचेर यसरी केलाएर खानुपर्छ कि कस्तो मिठो गुलियो पो हुन्छ त। यस्तो हो देखियो नि केलाएपछि चाहिँ। यसपालि गुन्द्रुक चाहिँ खत्रै बन्ने चाहिँ धेरै। पेट पोल्ला।
ठुलो तेरै जिम्मा। त्यही त। त मर्दैन छ नि त डल्लै। आन्द्रामा पुग्छ र।
अरू खाएको कुरा चाहिँ आन्द्रामा पुग्दैन त।
त्यही बस्छ क्या। ल आँखातिर पनि पोल्यो। खैराको भएको हावा त चलेको छैन। कुखुराको छुरीमा पऱ्यो होला।
ठिक्क छ होइन, अलिक अग्लो भयो होला। कुखुराले पानी खाने ठाउँ। कुखुराको खोर चाहिँ आजकल सरेर यहाँ आएको छ है। यिनीहरूले रोजेको ठाउँ अरे क्या यो चाहिँ, त्यही भएर यहीँ राख्यो। यो घरबाट सुरु गर्ने तिप्पा राख्नु। खोर बनाउनु थाल्नु भएछ तिप्पा। ए गोठ, ए गोठ चाहिँ यहाँ बनाउने।
गोठ चाहिँ खोर चाहिँ यहाँ।
ए हजुर हजुर।
तिनवटा खोरले।
यता भिडीबाटै हुन्छ। तपाईँको त छैन, काजीको मात्रै क्या दुवैजना सकलमा।
छुटेको अब कस्तो भन्नु?
अनि पर छुटेको छैन र। यो छुटेर आउँछ बगरो के त तेरी मेरी त भएको छैन। तेरी मेरी। अचम्म लाग्दैन? होइन, छुटेको त यो तेरी यो मेरी, यो करो मेरी, यो गुरु मेरी।
होइन, त्यस्तो छैन।
त्यो जेठोको घर धेरै छ कि काजी, अनि मलाई यहाँभित्र लिएर बाख्रा थुनिदिउँ भन्छ।
म त खाली छैन, बाख्रा यहाँ थुन्दा हुन्छ नि भनेर।
काजी।
मैले अघि के अरे हिजो अब त्यहाँ बाख्रा त्यहाँ थुन्न पाएदेखि चाहिँ नि मैले भन्न खोजेको नि दाजु, त्यहाँ बाख्रा थुन्ने ठाउँ भएदेखि मचानमा भइदिएदेखि
डोरेले काट्ने।
एक पातको बाख्रालाई अलिकति जाडो भयो भने फेरि मर्की लाग्न थालिहाल्छ, गाह्रो। त्यो चैत वैशाखलाई सबैभन्दा राम्रो लाग्छ। तर तँ त
ऊ गान्नु नि के जाति।
पुगेन के को पुग्थ्यो र अन्त म त पुग्छन् पो होला उनी।
टिप्पा दाइहरूको आज दिनभरिको काम। ओ my God, वा पिकनिक खानु जस्तै पो देख्यो त यहाँभित्र पसेर त। बाख्रा लिएर आउनु भएछ। हिजो बनाएको थियो नि खोर। आमामा। कति क्युट। सबै कचिरहेछ। चिसो लाग्यो।
एउटा हमर छ सानो।
दुईटा कति क्युट हो। मुने। कत्रो ठुलो कि सानो त्यो ए बजु?
हजुर।
ठुलो कि सानो?
त्यो ठुलो पहिलाको खिमालको एउटा ठुलो छ, त्यो देऊ।
ठुलो ठुल्ठुलो दुईटा चाहिँ।
ए, दुईटा लानु हुने?
दुईटा लाने। अनि म 25 गते माथि बिहा होइन?
हजुर।
26 गते तुरुन्तै म बिहानै झर्छु।
ए, भइहाल्छ नि त्यो मात्र। यो अनि यो साँडे? साँडे हुन्थिस् नि आइज त अब। साँडे तेरो साँडे हुन्छस् नि।
होइन त्यत्रो गोड त्यत्रो छ त। बाबु एउटै ठुलो पो भनेको त।
भालेले लडाउँछ, यस्तो पनि हुन्छ।
हेपेर यत्रो वेट रहेछ नि, गोरु भाले मार्दैन त। के यही हो, यही हो भन्दो रहेछ। हामी कति फस्यौँ नि अनि त्यसरी।
5 केजी 200 ग्राम।
ल ल।
राम्रो भयो।
यो चाहिँ
4.5 रहेछ यो चाहिँ। एकै खाले भएन।
यो चाहिँ 10 ग्राम कि 20 ग्रामको यो नगर्नु हिसाब।
200 ग्राममा
यो 4.5 केजी जस्तो गर्नु।
कति राम्रो छ यसको। खै ऊ अब यही लानु होइन, निकाल्दै।
दुइटा लाने।
हजुर त्यही त।
दुइटा अर्कोको निकाल्न। लोटीमाथि लोटी पो पलाएको रहेछ त।
ए ओहो, दुमो निकाल्नु,
खोइ हौ निस्किँदैन त यसको।
एक खामको मात्रै निक्ल्यो भने पनि भयो।
हुन्छ, एउटा भए भइहाल्छ। एउटा निकाल्नु।
दुमो दुमो चाहिँ किन निकाल्नु पर्ने अरे ठुमी?
दुमो। होइन, खोरमा लाउनु, खोरमा लाउनुपर्छ भने
खोरमा लाउनु पर्छ, सबै सकिन्छ र।
जान्छ भनेर होइन सबै।
थाप्सा लाग्छ नि त यो
खोरमा अलि
यहाँ खोरमा लाउनुपर्छ दुमो। अब अन्डा लिनु जाउँ ल। हिजोदेखि फुल्न थालेको छ, फुलिसकेको छ। अन्डा चाहिँ यत्रो छ यो, के अरे लोकल कुखुराले फुल्ने जत्रो। दुईवटा भयो अन्डा।
यो ठुलो लाउँ होला।
पहिला मम्मीलाई पछार्ने भाले।
भइभरि नभए छ कुरा कार्य कता कता।
ढिँडो मस्काउनु नसकेको बेलामा झन् रिस नउठाउने।